भने त्यो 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 सुन्नुहोस् न, उहाँहरूको पतन 84 हुन्छ, त्यो पतन 84 हुन्छ, त्यो हेर्दै जानुहोस् तपाईँ।
मिसन 84मा तपाईँले खोलेको दलले बहुमत ल्याउँछ भन्नु खोज्नुभयो? तपाईँको भनाइ मिसन 84 केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको पतन।
हो, उहाँहरूले यदि यस्तै गर्नुभयो भने, राष्ट्रको लागि यस्तै अत्याचार जनता र देशमाथि गरेर मनपरी गरिरहनु भयो भने उहाँहरूका ती पतन 84मा परिणत हुन्छ। तपाईँ हेर्दै जानुहोस् न।
तर आज कसले हो र मङ्गलले आफ्नै ढङ्गले।
आफ्नै ढङ्गले होइन, के भयो मङ्गले निरङ्कुश तानाशाह र स्वेच्छाचारीहरूको ढङ्गले, त्यो भन्नुहोस् न, के को आफ्नो ढङ्गले? मैले के चाहिँ गरेको छु र? तपाईँ एउटा कुरा देखाउनुहोस्, भीमरावले देश, जनता, राजनीतिक नैतिकता, सिद्धान्त विपरीत तैँले यो गरिस् भने एउटा देखाउनुहोस् त, म उहाँहरूका दर्जनौँ देखाइदिन सक्छु। अनि के को मेरो ढङ्गले? उहाँहरूको ढङ्गले यो भयो, यसले के परिणाम ल्याउँछ हेर्दै जानुहोस् न तपाईँ।
अब देश बनाउनको लागि युवाहरू सडकमा आउनु पर्यो, युवाहरू छैनन्, विदेशमा छन्, तपाईँलाई थाहा छ?
हो, त्यही रोक्नलाई त मेरो लडाइँ हो त। अहिले बल्ल तपाईँले कुरा बुझ्नुभयो ऋषिजी, अहिले बल्ल कुरा बुझ्नुभयो।
देश बनाउने युवाहरूले हो नि त। अब केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगातार 30-35 वर्ष राजनीतिमा केन्द्रबिन्दु रहेर काम गरेका व्यक्ति, उहाँहरूसँग तपाईँ मुकाबिला गरिरहनु भएको छ अहिले।
म मात्रै होइन, नेपालका, तपाईँ विश्वास गर्नुहोस्, नेपालका देशभक्त परिवर्तनको चाहना चाहने युवाहरू अब विकल्प लिएर आउँछन्, उहाँहरूको विकल्प खडा हुन्छ। जुन 84 मिसन 84 के 84 भनेका छन् नि, यस्तै तरिका हो भने यदि उहाँहरू नसचिने हो भने त्यो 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 सुन्नुहोस् न, उहाँहरूको पतन 84 हुन्छ, त्यो पतन 84 हुन्छ, त्यो हेर्दै जानुहोस् तपाईँ।
त्यसो मिसन 84मा तपाईँले खोलेको दलले बहुमत ल्याउँछ भन्नु खोज्नुभयो? तपाईँको भनाइ मिसन 84 केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डको पतन।
हो, उहाँहरूले यदि यस्तै गर्नुभयो भने, राष्ट्रको लागि यस्तै अत्याचार जनता र देशमाथि गरेर मनपरी गरिरहनु भयो भने उहाँहरूका ती पतन 84मा परिणत हुन्छ। तपाईँ हेर्दै जानुहोस् न।
अनि तपाईँले त्यतिखेर नेतृत्व गर्न सक्नुहुन्छ देशको?
म मात्रै किन, म सम्पूर्ण देशभक्तहरूलाई साथमा लिएर जान्छु। विकल्प शक्ति कसको?
तपाईँको पतन पनि सँगसँगै भइदियो भने
मलाई व्यक्तिगत पतन र उत्थान हुने कुरा छोडिदिनुहोस्। यो देश जोगाउनमा तपाईँ लेखेर राख्नुहोस्, नेपालका युवा देशभक्तहरू अब उठ्छन् र विकल्प ल्याउँछन्।
हुटिजाङले आकाश थेक्न सक्छ, भीमरावले देश जोगाउन सक्छ?
म हुटिट्याउँ जस्तो लाग्यो है तपाईँलाई।